प्रधानमन्त्री केपी शर्मा ओली स्वदेश फर्किए। संवेदनशील बेलामा विरोधका लागि विरोध नगरौं भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। अमेरिकाबाट फर्केका प्रधानमन्त्री केपी ओलीसँग विमानस्थलमा सवाल जवाफ। के केपी ओलीमाथि आक्रमणको प्रयास गरिएको हो त? यसबारेमा पुरै जानकारी। झ्याप्ले खोलाको पहिरोमा बाँचेका चालकको बयान, उनले बयानमा के के भने यसबारेमा महत्त्वपूर्ण जानकारी पनि आजकै समाचारमा हेर्नुहोस्। काठमाडौँबाट पोखरा जाँदै गरेको गाडी दुर्घटना, 12 जना घाइते। काठमाडौँबाट छुट्न थाले लामो दूरीका सवारी साधन, भित्री 1800 गाडी। काठमाडौँका नदीबारेमा केपी ओलीलाई प्रश्न, बालेन शाहकै कुरा ठिक हो? जवाफमा प्रधानमन्त्री ओलीले भने राम्रो प्रश्न। प्रधानमन्त्री केपी शर्मा ओलीको प्रष्टीकरण, मौसम विभागले कहाँ कहाँ पहिरो जान्छ भनेर भनेको थिएन, गएपछि बल्ल थाहा भयो। झ्याप्ले खोलाको पहिरोमा दर्जनौं ज्यान जाँदा कहाँ चुक्यो सरकार, यसबारेमा पुरै जानकारी। काठमाडौँका बाढी पीडितले भने मेयर बालेन शाहले वास्तै गरेनन्। बालेन शाहले यसबारेमा के के जवाब दिए यसबारेमा पनि पुरै जानकारी। राहत उद्धार र पुनर्निर्माणलाई तीव्रता दिने प्रधानमन्त्री केपी ओलीको घोषणा। विपदपछि सरकारले राहत र उद्धारको काम प्रभावकारी ढंगले गरेको छ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। म संयुक्त राष्ट्र संघको महासभामा भैँसी दुहुनु गएर दुध लिएर आएको जस्तो होइन भन्दै प्रधानमन्त्री केपी ओलीको दावी। अवहेलनाको सम्भावित मुद्दा अघि घिमिरेले भने गैर संवैधानिक काम गर्ने न्याय परिषद मुद्दा खेप्ने हामीले। दुर्गा प्रसाई पक्राउ परेको 8औं दिनमा मुद्दा दायर, 5 वर्ष कैदको माग। के उनलाई 5 वर्ष जेल सजाय तोकिँदैछ त? यसबारेमा पनि पुरै जानकारी। सिधा कुराका पत्रकारद्वय बारेमा सर्वोच्चले गरेको आदेश पुनरावलोकन गर्न समाजवादी प्रेस संगठनको माग। नेपाल घुम्न आएका दुई कोरियाली रिसोर्टमा पहिरोले पुरिएर मृत्यु। प्रधानमन्त्री फर्किँदा आधा घण्टा उडान प्रभावित, विमानस्थल भद्रगोल। दुर्गा प्रसाई विरुद्ध अदालतमा साइबर अपराधको मुद्दा दर्ता। बाढी पहिरोबाट ज्यान गुमाउनेको संख्या 205 पुग्यो, 24 जना अझै बेपत्ता। उद्धार र प्रतिकार्यका लागि बागमती सरकारले पठायो 65 लाख। दैनिक उपभोग्य वस्तुको कृत्रिम अभाव सृजना गरियो भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीको भनाई। 2 दिनमा 30,000 यात्रुले लिए अग्रिम टिकट। वायुसेवा निगमका कर्मचारीहरूले गरे प्रदर्शन। क्रान्तिकारीका 30 वर्षे उमेर हद लागू भए निवर्तमान पदाधिकारी सबै विदा हुने। सिंहदरबारमा बैठक नै बैठक, एउटै प्रकृतिका निर्णय। अहिले देशभर विपद परिरहँदा सरकारको ध्यान अन्तै। बाढी पहिरोका विषयमा कंग्रेसले प्रधानमन्त्रीलाई भेटेर ध्यानाकर्षण प्रतिवेदन बुझाउने। जलनको उपचार निशुल्क बनाउने स्वास्थ्य मन्त्रालयको तयारी। ललिता निवास प्रकरणमा अख्तियारले मन्त्री परिषदको स्वतन्त्रतामा अनुचित हस्तक्षेप गरेको भन्दै विशेष अदालतको ठहर। चीनले बनायो एआई अस्पताल, रोबोटले गर्छन् बिरामीको उपचार। झ्याप्ले खोलाको पहिरो पन्छ्याइयो, 1700 गाडी काठमाडौँ भित्रिए। विपद पीडितलाई राहत दिन र बेपत्ताको खोजी गर्न मानव अधिकार आयोगको आग्रह। अखिल क्रान्तिकारीको सम्मेलनमा फेरि धकेला धकेल, झन्डै भयो हानाहान। ब्रान्ड लजिकले 5 करोड 92 लाखमा किन्यो एनपीएलको कमर्सियल अधिकार। बाढी पहिरो पीडितलाई भाटभटेनीले 1 करोड भन्दा बढी सहयोग गर्ने। माओवादीको राहत कोषमा सांसदहरूले 10 दिनको तलब जम्मा गर्नुपर्ने। सिस्नेरीको पहिरोमा परी मृत्यु भएका एन्फा खेलाडीको पशुपतिमा अन्त्येष्टि। बाढी पहिरो प्रभावितलाई विशिष्ट श्रेणीका पदाधिकारीले 5 दिनको तलब दिने। विपदको कहर, ललितपुरको बिजुली नियमित गर्न टोली परिचालन। र आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा अनुहारको चायापोतो पुरै हटाउन सकिन्छ त? यदि हटाउन सकिन्छ भने के कसरी हटाउन सकिन्छ, यसका उपायहरू के कस्ता छन्, अनुहारको चायापोतो पुरै कसरी हटाउने, यसबारेमा पनि पुरै जानकारी दिनेछौँ। त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्न भने नबिर्सनुहोला। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रमसम्म 2081 साल असोज 15 गते मंगलबार, इस्वीसम्म 2024 अक्टोबर 1 तारिक। आज असोज कृष्ण चतुर्दशी, चतुर्दशी श्राद्ध अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस रहेको छ। सदा आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य मुख्य समाचार तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ प्रधानमन्त्री केपी शर्मा ओलीको प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओली स्वदेश फर्केका छन्। 10 दिने अमेरिका भ्रमण सकेर सोमबार प्रधानमन्त्री ओली स्वदेश फर्किएका हुन्। गत असोज 4 गते ओली संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिन अमेरिका गएका थिए। संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिन प्रधानमन्त्री ओली असोज 4 गते न्युयोर्क गएका थिए। त्यहाँ पुगे लगत्तै विभिन्न छलफलमा भाग लिन गएका ओलीले असोज 10 गते महासभालाई सम्बोधन गरेका थिए। न्युयोर्कमा रहँदा उनले साइडलाइन वार्ता समेत गरेका थिए। राष्ट्रिय महासभाबाट 10 दिनपछि स्वदेश फर्किएका प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा विपदले गराएको क्षति बारेमा टिप्पणी गरेका छन्। त्रिभुवन विमानस्थलमा प्रधानमन्त्रीले रेड अलर्ट जारी गरे पनि पहिरो कहाँ कहाँ जान्छ भनेर पूर्वानुमान नभएको बताए। उनले भने, काठमाडौँमा यति डुबान होला भन्ने कल्पना पनि थिएन। उनले विपदको संवेदनशील बेलामा विरोध गरेर परिस्थिति झन बिगार्न खोजेको भन्दै उनले असन्तुष्टि जनाए। प्रधानमन्त्री केपी ओलीले भने, संवेदनशील बेलामा विरोधका लागि विरोध नगरौं, सरकार छ, यसले परिस्थिति सम्हाल्छ, गरिरहेको पनि छ। ओलीले सञ्चारकर्मीसँग बोले लगत्तै जारी प्रेस वक्तव्यमा विपदका मृतकप्रति श्रद्धाञ्जली व्यक्त गरिएको छ। उनले घाइतेको स्वास्थ्य लाभ कामना गरेका छन्। ओलीले सरकारी निकाय र जनस्तरबाट उद्धार कार्य जारी रहेको भन्दै धैर्य गर्न आग्रह पनि गरेका छन्। उनले सरकारले सहायता र राहतमा कसर बाँकी नराख्ने प्रतिबद्धता पनि जनाए। वक्तव्यमा ओलीले 10 दिने भ्रमणमा गरेका भेटवार्ता र तिनको उपलब्धिबारेमा चर्चा गरिएको छ। विपदका बेलामा प्रधानमन्त्रीले आवश्यक भन्दा लामो भ्रमण गरेको भन्दै आलोचना भइरहेको बेलामा केपी पूर्वनिर्धारित भ्रमण तालिका अनुसार नै स्वदेश फर्केका हुन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उनको स्वागतमा सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल, उप प्रधानमन्त्री एवं प्रकाशमान सिंह, उच्च पदस्थ अधिकारीहरू पुगेका थिए। प्रधानमन्त्री ओलीले विमानस्थलको अतिविशिष्ट कक्षमा पत्रकार सम्मेलन गरेका थिए। परराष्ट्र मन्त्रालयका प्रवक्ता सहसचिव अमृत राईले प्रधानमन्त्री केपी ओलीले संयुक्त राष्ट्रसङ्घ लगायतमा गरेको सम्बोधन र त्यसक्रममा भएका भेटवार्ताहरू लगायत बारेमा पत्रकारलाई ब्रिफिङ गरेका थिए। त्यसपछि प्रधानमन्त्री ओलीले पत्रकारका प्रश्न पनि लिए। पत्रकारहरूले अविरल वर्षापछि भएको जनधनको क्षति र सरकारले उद्धार तथा राहतमा गरेको ढिलाइप्रति केन्द्रित रहेर प्रधानमन्त्रीलाई प्रश्न गरेका थिए। पत्रकारले भने, तपाई अमेरिकामा हुँदा नेपालमा अविरल वर्षा भयो, समयमै सरकारले उद्धार गर्न सकेन भन्ने गुनासा छन्। जनताहरू नेपालमा सरकार नै छैन भन्छन्। भ्रमण छोट्याएर तपाई किन स्वदेश फर्कनु भएन भन्दै प्रश्न गरे। प्रधानमन्त्री ओलीले भने, प्रश्न पुग्यो, म अब फर्किएर आएँ, ठिक छ। पत्रकार, प्रधानमन्त्रीज्यू विपदका बेलामा सरकारको भूमिका देखिन भन्ने छ, के भन्नुहुन्छ भन्दै पत्रकारले प्रश्न सोधेका थिए। यसबारेमा प्रधानमन्त्री केपी शर्मा ओलीले घुमाउरो जवाब दिँदै विरोधका लागि विरोध होला, सरकारले गर्न सकेको प्रयास गरेको छ, अझै पनि प्रयास गर्नेछ भन्दै जवाब दिए। त्यसैगरी पत्रकारले अर्को प्रश्न सोधे, तपाई स्वदेश आइसक्नुभयो, अब के हुन्छ सरकारको भूमिका? प्रधानमन्त्री ओली भन्छन्, अझ प्रभावकारी ढङ्गले उद्धार, राहत र पुनर्स्थापनाका कामहरू अघि बढ्छन्। त्यसपछि पत्रकार भन्छन्, संयुक्त राष्ट्रसङ्घमा तपाईँको सम्बोधनले मुलुकलाई के अर्थ राख्छ? प्रधानमन्त्री ओली भन्छन्, म कुनै भैँसी दुहुन गएर दुध लिएर आएँ भने जस्तो होइन, हाम्रा विचार समस्याहरू त्यहाँ राख्न गएको हो, राखियो। यी समस्याहरू एउटा देशका लागि मात्र होइनन्, सबैका हुन्। सबै देश मिलेर समाधान गर्नुपर्छ भन्ने कुरा भयो। अल्पविकसित देशहरूले क्षति र मार सहनु परेको छ, त्यसमा विश्व समुदायको ध्यान जानुपर्छ भन्दै उनले बताए। त्यसैगरी पत्रकारले सोधे, विपद आउँदैछ भनेर सरकारी संयन्त्रले नै 56 जिल्लामा रेड अलर्ट जारी गरेको थियो, सरकारको पूर्व तयारी किन गरेन अथवा सरकारले पूर्व तयारी किन गरेन भन्दै प्रश्न सोधे। त्यसको जवाफमा प्रधानमन्त्री ओलीले भने, एउटा कुरा तपाईँलाई सोध्न चाहन्छु, रेड अलर्ट भनेर पूर्वानुमान गरेको छ हो, तर कहाँ कहाँ पहिरो जान्छ त भनेको थिएन, पहिरो गएपछि न थाहा भयो, काठमाडौँमा यति डुबान हुने गरी वर्षा होला भन्ने कल्पना पनि थिएन भन्दै उनले उक्त प्रश्नको जवाब दिए। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले दिएका जवाब र अहिलेको सरकारले गरिरहेको कामहरूप्रति तपाईँको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। काठमाडौँबाट पोखराका लागि जाँदै गरेको गाडी नुवाकोटमा दुर्घटनामा परेको छ। नुवाकोटको शिवपुरी गाउँपालिका 7 चापाबोट स्थित सडकबाट अन्दाजी 30 मिटर तल खसेको जिल्ला प्रहरी कार्यालयका डीएसपी तिलक भारतीले जानकारी दिए। गए ख 4535 नम्बरको गाडी खसेर रुखमा अड्किएको हो। दुर्घटनामा घाइते भएका 12 जनालाई काठमाडौँको ग्रीन सिटी अस्पतालमा ल्याइएको छ। यो सडक खण्ड काठमाडौँबाट नुवाकोटको त्रिशुली हुँदै गल्छी पुगेर पृथ्वीराज मार्गमा जोडिन्छ। झ्याप्ले खोला पहिरोका कारण नौबिसे काठमाडौँ सडक जाम हुँदा सवारी साधनहरू वैकल्पिक बाटो काठमाडौँ नुवाकोट धादिङ भएर जाने गरेका छन्। काठमाडौँबाट लामो दूरीका सवारी साधनहरू छुट्न थालेका छन्। विभिन्न बस पार्कबाट लामो दूरीका बसहरू छुट्न थालेका हुन्। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीका अनुसार हिजो दिउँसोदेखि सवारी साधन आवजात हुन थालेको हो। काठमाडौँमा मात्रै 1800 गाडी भित्रिसकेको उनले जानकारी दिए। यस्तै बाहिरिने क्रम पनि जारी रहेको उनले बताए। धादिङको झ्याप्ले खोलामा शनिबार राति गएको पहिरोले सडक अवरुद्ध भएको थियो। पहिरो आउन सक्ने पूर्वानुमानपछि रातिको समयमा लामो दूरीको यात्रा गर्न पनि रोक लगाइएको थियो। झ्याप्ले खोलामा पहिरो पन्छाएसँगै सडक सञ्चालनमा आउन थालेको हो। सडक सञ्चालनमा आएसँगै लामो समयदेखि रोकिएका मालवाहक ट्रक लगायतका मालवाहक सवारीहरू पनि बाहिरिने गरेका छन्। काठमाडौँका सुकुम्बासी बस्तीका बाढी पीडितहरूले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको आलोचना गरेका छन्। काठमाडौँको थापाथली स्थित सुकुम्बासी बस्तीमा बाढीको पीडाले टोलाइरहेका नागरिकहरूले आफूलाई पीडा पर्दा पनि काठमाडौँ महानगरपालिका र मेयर बालेन शाहले वास्ता नगरेको भन्दै पीडा पोखेका हुन्। उनीहरूले हालसम्म स्थानीय वडाले खानाको व्यवस्था गरे पनि अरू केही पनि सहयोग कसैबाट नभएको गुनासो गरेका छन्। काठमाडौँ महानगरपालिकाले गरिबलाई उठीबास लगाउने काम मात्रै गरिरहेको उल्लेख गर्दै स्थानीय दल मर्दन कामीले सरकारले आफूहरूको पीडालाई तत्काल सम्बोधन गर्नुपर्ने बताए। कतैबाट पनि केही सहयोग नआएको अवस्थामा आफूहरूको खाने बस्ने लगायतका व्यवस्था सरकारले गर्नुपर्ने उनको भनाइ छ। कामीले भने, काठमाडौँ महानगरपालिकालाई हामीले देख्न पाएका छैनौँ। अर्को कुरा यहाँका वडा समितिले खाना भने खुवाइराखेको अवस्था छ। अरू खासै अहिलेसम्म कुनै सङ्घ संस्थाहरू व्यक्तिहरू हामीसँग आधिकारिक रूपमा आएर यसो गरौँ भन्नुभएको छैन। वडा नम्बर 11ले हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई खाना खुवाउने काम गरेको छ। त्यसबाहेक अरू केही पनि सहयोग आएको अवस्था छैन। यही माथि पुलमा आएर बालेन शाहले हे प्रभु यो बस्ती सबै भत्काइदियोस् भनेर कामना गर्नुभयो अरे पनि भन्नेको सुनियो। यो खालको चरित्र पनि छ भन्दै उनले भने, पीडितहरूले सरकारले सेवा सुविधा दिने कुरा सुने पनि हालसम्म नपाएको पनि बताएका छन्। वडाले खाना खुवाउने काम गरेको भए पनि अन्य सुविधा केही पनि नपाउँदा समस्या भएको उनीहरूको भनाइ थियो। सरकारले आफूहरूले खाने बस्ने शिक्षा र स्वास्थ्य उपचारको व्यवस्था मिलाएर सो सुकुम्बासी बस्ती छोड्न आफूहरू तयार रहेको स्थानीय हरिमाया जिम्बाले बताइन्। उनले भनिन्, बालेन समेत यहाँ आएर के छ त सेवा सुविधा भन्ने बारेमा कुरा गरेको छैन। सरकारी टोली आएर हामी सधैँ खोलाको किनारामा बस्ने भन्ने होइन। यस्तो अवस्थामा बस्नु भनेको हाम्रो बाध्यता हो। हिउँदमा खोलाको गन्ध आउँछ, वर्षाभरि खोलाको डर हुन्छ। हामी बाध्यतावश बसेका हौँ। सरकारले घाँसबाँस, कपास र शिक्षा र स्वास्थ्यको व्यवस्था गर्नुपर्छ। अविरल वर्षासँगै काठमाडौँ उपत्यकाका खोला किनाराका बस्तीहरूमा ठूलो जनधनको क्षति भएको छ। तर पीडितहरूलाई राहत दिने काममा भने सरकारले कुनै चासो नदिएको पीडितहरूको गुनासो छ। उनीहरूले तत्काल राहतका लागि आवश्यक व्यवस्था मिलाउनु पनि सरकारको ध्यानाकर्षण गराएका छन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। चरित्र हत्या गरेका आरोपमा पक्राउ परेका मेडिकल व्यवसायी दुर्गा प्रसाई विरुद्ध मुद्दा दायर भएको छ। विद्युतीय कारोबार ऐनको दफा 47 अनुसार उनी विरुद्ध माग दाबी लिएको छ। प्रसाई विरुद्ध 5 वर्षसम्म कैद सजाय मागिएको छ। प्रसाईको आज अदालतमा बयानपछि थुन्चेक बहस सुरु हुनेछ। उनी 8 दिनअघि पक्राउ परेका थिए। अहिले दुर्गा प्रसाई पक्राउ परेको 8औं 9औं दिनमा मुद्दा दायर भएको छ भने 5 वर्ष कैदको माग गरिएको छ। यदि उनलाई अब 5 वर्ष कैदको सजाय हुन्छ या हुँदैन, यो त केही समयपछि नै थाहा हुनेछ। दर्शक महानुभावहरू, झ्याप्ले खोलाको पहिरोमा बाँचेका चालकले बयान दिएका छन्। झ्याप्ले खोलामा एकैचोटि 35 जनाको मृत्यु भएको छ। त्यो अवस्था कसरी आएको थियो, आउनुहोस् तपाईँहरूलाई यसबारेमा महत्त्वपूर्ण जानकारी गराउँ। दार्जिलिङका एम विश्वकर्मा काठमाडौँ नारायणगढ रुटको माइक्रो चलाउँछन्। 1.5 महिना अघिदेखि वैदेशिक रोजगारीबाट फर्किएका उनले केही दिनदेखि मात्रै काठमाडौँ नारायणघाट रुटमा गाडी चलाउन थालेका हुन्। शुक्रबार नारायणघाट बस पार्क यात्रु हालेर उनी दिउँसो पख काठमाडौँतर्फ लागेका थिए। हायसमा 17 जना यात्रु थिए। ढिलै भए कम्तीमा 8 बजेसम्म काठमाडौँ पुगिन्छ भन्ने लक्ष्य तय गरेका थिए। नारायणघाटमा हिँड्दा पानी परि नै रहेको थियो। बाटामा अवरोध भएको उनले सुनेका थिएनन्। पानी परिरहेकाले गाडी तीव्र गतिमा चलाउनु प्रत्युत्पादक हुन सक्ने प्रति सचेत थिए उनी। ढिला हुन्छ भनेर मलेखुमा चिया नास्ता गर्दा पनि यात्रुहरूलाई धेरै बेर रोकिन दिएनन्। मलेखु पार गरेपछि पानी अझै खनिन थाल्यो। गाडीले बिस्तारै बिस्तारै गति लिँदै थियो। सिमला आइपुग्दा अँध्यारो खनिहाल्यो। पानी पर्ने क्रमले पनि तीव्रता लियो। अगाडि पहिरो रहेछ, रोकिनु पर्यो। त्यहाँ करिब 2 घण्टा जाममा पर्यौं। रात छिप्पिसकेको थियो। यात्रुहरू पनि ढिला पुगिने भयो भनेर पिरुलिन थालेका थिए। विश्वकर्माले हामीसँग भने, पहिरो पन्छाएपछि अगाडिका गाडीहरू अगाडि बढ्न थाले। उनले पनि गाडी स्टार्ट गरे। थोरै अगाडि बढ्न खोजेका थिए। एउटा बिङ्गरले उछिन्न खोज्यो। उनले त्यसलाई अगाडि जान सङ्केत गरे। बिङ्गरको पछाडिपट्टि लेखिएको थियो, बुटवल भैरवा काठमाडौँ। अलि पर पुगेपछि त्यही गाडीलाई ओभरटेक गरे। उनले भने, राजमार्गको यात्रा गाडी अगाडि पछाडि भइरहन्छन्, उछिन्ने र बाटो दिनु सामान्य कुरा हो। त्यो क्षण सम्झिँदै उनी भन्छन्, राजमार्गमा कहिले उसले कहिले मैले ओभरटेक गर्दै अगाडि पछाडि भएरै आइरहेका थियौँ, तर हामी सामान्य गतिमा थियौँ भन्दै विश्वकर्माले भने, झ्याप्ले खोलामा आइपुग्दा 11 बजेको हुँदो रहेछ। त्यति बेलामा पनि बुटवलमा आएको गाडी केही पछाडि थियो। सुरुङ मार्ग नजिकैको सडकबाट उनले त्यही गाडीलाई ओभरटेक गरेर अगाडि आएका थिए। झ्याप्ले खोलाबाट फेरि जाम सुरु भयो। गाडीको ताती अगाडिसम्म देखिएपछि उनले ओर्लिएर केही परसम्म आँखा तन्काए। पिपल मोडतर्फको सडकमा पहिरो खसेको रहेछ। फेरि रोकिनुपर्ने भएपछि उनी गाडीमा फर्किए। यात्रुहरूलाई पहिरो बारेमा जानकारी गराए। अबेरसम्म पनि जाम खुल्ने छाँटकाँट देखिएन। यात्रीहरू पनि निदाउन थाले। अगाडि पछाडि गाडीका लाभा लस्कर थिए। मध्यरात भइसकेकाले मानिसहरू बोलेको आवाज सुनिएन। घनघोर पानी परेकाले त्यही आवाज मात्रै कानमा ठोकिरहन्थ्यो। सबै गाडीका यात्रीहरू निदाएछन् उनले अनुमान गरे। उनको गाडीमा सहचालक थिएनन्। यात्रुहरू सुतिसकेकाले मुखले बोल्ने साथी कोही थिएनन्। गाडीलाई सुरक्षित राख्नु पर्यो भन्ने ठानेर उनले थोरै अगाडि बढाए। अर्को सवारी छिर्ने ठाउँ राखिदिए र बाटो खुल्ने प्रतीक्षामा चनाखो रहे। 2:30 बजेसम्म निदाएको थिइनँ। दिनभरिको थकाई, पहिरो छल्दै गाडी चलाउँदा लखतारन भएको थिएँ। उनले भन्दै गए, कति बेला पो झुपुक्क निदाएछु। गाडीको पछाडिको भागमा केही भारी चिज ठोकिए जस्तो भएपछि उनी जलस्याङ्ग बिउजिए। गाडीमा के ठोकिए उनले खासै भ्यू पाउन सकेनन्। उनले आफ्नै गाडी पछाडि भएको बिङ्गरतिर आँखा पुर्याए। त्यो गाडी त्यहाँ थिएन। उनी आत्तिए, कतै पहिरो त गएन भनेर उनको मनमा झन् ठुलो भएको तुफान चल्यो। उनले गाडीको ढोका खोल्न खोजे, ढोका खुल्दै खुलेन। कहाँबाट बजारिन आइपुगेको हो? हायस गाडी मेरै गाडीको आडमा ढोका नै खोल्न नमिल्ने गरी टाँसिएको रहेछ। उनले आँखा देख्दा हाल सुनाउँदै भन्छन्, केही यात्रीहरू आत्तिएर झरे।
त्यसपछि देब्रेपट्टिको ढोकाबाट म पनि झरेँ। त्यति बेलासम्ममा पहिरो गइसकेको रहेछ भनेर उनले चाल पाइहाले। दायाँ बायाँ हेर्न सकिने अवस्था छैन, चारैतिर अन्धमुष्टि छ, उज्यालोले सङ्केत टाढा टाढासम्म पनि छैन। आफ्नै गाडीको पछाडिको भागसम्म पनि पहिरो आइसकेको थियो। थोरै भागमा मात्रै पहिरो परेकाले मेरो गाडीलाई लैजान सकेन भन्दै उनले भने। गाडीबाट झरेपछि बाँकी रहेका यात्रुहरूलाई बाहिर निकाले। सबै यात्रु सकुशल थिए। पछाडि बसेकाहरू सामान्य घाइते भएका थिए। एक एक गर्दै उनले यात्रुहरूलाई निकाले। यात्रु निकाल्दा पहिरोले पनि छोप्ने हो कि भनेर त्रसित पनि हुन्थे। उनी आत्तिएको देखेर केही यात्रु आफै हाँप र दाँप गर्दै गाडीबाट बाहिर उत्रिए। लाखापाखा लाग्न थाले। बाहिर निस्केर हेर्दा हातगोडा थर्र काँपे। दर्के झरी परिरहेको थियो, तर जिउबाट पसिना निस्कन थाल्यो। मुटुको धड्कन तेज बन्न थाल्यो। सिमलेदेखि अघि पछि गर्दै आएको बिङ्गर त्यति बेलामा पछाडि थिएन। बिङ्गर भएको ठाउँमा लेदोको विशाल पहाड थुप्रिएको थियो। उनले झ्याप्ले खोलाको त्रासदी सुनाउँदै भने, पहाडै खसेर गाडीलाई छ्याप्पै छोपेछ। यात्रुहरूले पहिरो आएको पनि भ्यू पाउन भ्याएनन् होला, उनले अगाडि भने। उनले गाडी कहाँ गयो भनेर खोज्न त के हेर्नसम्म पनि भ्याएनन्। लेदो सहितको पहिरो चलिरहेकाले आफ्नै ज्यान जोगाउन पनि हम्मे थियो। अघि पछिका गाडीको अवस्था के भयो भनेर उनले कहाँ हेर्न सक्नु भ्याउनु भन्दै बताए। गाडीबाट उत्रिएपछि उनी त्यहीँ बस्ने कि भाग्ने भन्ने बारेमा दोधारमा परे। गाडीसँगै पुरिएकाहरूलाई खोतलेर निकाल्ने अवस्था थिएन। अगाडि पछाडि भएका गाडीबाट पनि यात्रुहरू झर्न थाले। पानी अझै ठुलो पर्दै थियो। त्यसको परवाह नगरी यात्रुहरू सडकमा निस्किएका थिए। उनले अवस्था सुनाउँदै भने, विश्वकर्माले घटनास्थलबाटै प्रहरीलाई खबर गरे। पहिले नै अरूले पनि प्रहरीलाई खबर गरेका रहेछन्। प्रहरीले जानकारी प्राप्त भइसकेको र टोली पुग्दै गरेको भन्दै सहज उत्तर दियो। प्रहरी आउँदैछ भनेपछि हामीलाई त्यहाँ बसिरहनु सुरक्षित लागेन। त्यसपछि म आफ्नो यात्रुहरूलाई लिएर त्यहाँबाट हिँडेँ, उनले भने। नागढुङ्गा नौबिसे सडक खण्ड ठाउँ ठाउँमा पहिरो खसेको थियो। हिँड्दै गर्दा पनि कुनापट्टिमा हल्का पहिरो खसे जस्तो जस्तै सरर आवाज आउँथ्यो। जमिन हल्लिएको हो कि आफ्नो खुट्टा काँपेको हो कि भ्यू पाउँदिनथेँ, तर रोकिने अवस्था थिएन। झरीको प्रवाह नगरी यात्रुसहित हामी अघि बढ्यौँ, उनले सुनाउँदै गए। हिँड्दै माथिसम्म आइपुग्दा पनि आफू सपनामै छु जस्तो लागेको विश्वकर्मा बताउँछन्। कहिलेकाहीँ त सपनामै छु जस्तो पनि लाग्यो। एकपटक पत्यार नलागेर आफैलाई चिमटे पनि सपना भएको भए त हुन्थ्यो नि, म त विपनामै पो रहेछु भन्दै उनले भने। अलि माथि आएपछि एउटा चिया पसल खुला रहेछ। त्यहाँ चिया र पानी पिएपछि बल्ल आँत आयो। बाँचियो भनेर लामो श्वास फेरे। अरू यात्रुहरूले पनि त्यसै गरे। कति यात्रु त अझै अत्तालिन छाडेका थिएनन्। तिनीहरूको अनुहारमा एक तमासको डर र भय पोखिएको थियो अथवा पोतिएको देखिन्थ्यो। केही यात्रु गाडी पर्खिने कि भनेर सोच्दै थिए। पहिरोले थुनिएका बेलामा कहाँबाट गाडी आउने, त्यसैले उनीहरूले हिँडेरै जाने निष्कर्ष निकाले। तर मुख्य सडक ठाउँ ठाउँमा पहिरो गएका कारण खतरापूर्ण रहेको चिया पसलमा रहेकाहरूले बताएका थिए। पिपल बोटबाट भित्री सडक हुँदै नागढुङ्गा निस्कने निदो भयो। खेतै खेत बारीका कान्ला कान्ला हुँदै रिसोर्ट भएका ठाउँमा पुग्यौँ। करिब एक घण्टापछि काठमाडौँ उपत्यकातर्फको सडकमा आयौँ भन्दै उनले भने। त्यहाँ आइपुग्दा बिहान भइसकेको उनले बताए। त्यसपछि रिद्धी सिद्धि यातायातको गाडी भेट्यौँ, त्यसमै चढेर हामी आफ्नो गन्तव्यमा लाग्यौँ भन्दै उनले भने। नयाँ नैकाप चोकमा झरेर उनी चुपचाप आफ्नो डेरा गए। अत्यासले अझै एक शब्द पनि मुखबाट निस्किएको थिएन। डेरामा गएर श्रीमती र छोराछोरीलाई देखेपछि होस खुले झैँ उनले सुनाए। केही बेरमै झ्याप्ले खोलाबाट एउटा बिङ्गर गाडीबाट 14 जनाको शव निकालिएको खबर सामाजिक सञ्जाल मार्फत उनले थाहा पाए। समाचार पढेर उनी अझै आत्तिए। धन्न बाँचेछु भन्ने लाग्यो उनले भने। झ्याप्ले खोलामा त्यस दिन 4वटा गाडी पुरिएका रहेछन्। त्यहाँबाट 35 जनाको शव निकालिएको थियो। पहिरोपछि पूर्ण अवरुद्ध सडक अहिले एकतर्फी खुलेको छ, तर अब फेरि त्यो बाटो हिँड्न नपरे हुन्थ्यो झैँ लाग्ने विश्वकर्मा बताउँछन्। तर आफ्नो पेसा नै यही हो, गर्नै पर्छ, डर मानेर पनि हुँदैन, केही दिनमा ठिक भइहाल्छ भन्दै उनले भने। उनले भने झैँ झ्याप्ले खोलाको पहिरोभरि उत्तिस पलाउने छन्, हरियाली पनि छाउला। यो त भयो पहिराका कुरा, तर प्रियजन गुमाएका 35 जनाको परिवारमा कत्रो पहिरो चलेको होला, ती घाउहरूमा कहिले खाटा बस्लान्, यो सम्झिँदा उनको मनमा अहिले पनि भैँचालो गइरहन्छ। दर्शक महानुभावहरू, अहिले भारी वर्षाको समय भएका कारण तपाईँहरू सकभर बाहिर लामो दूरीको यात्रामा ननिस्कनुहोला। 10 दिने अमेरिका भ्रमण सकेर स्वदेश फर्किएका प्रधानमन्त्री केपी शर्मा ओलीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आफ्नो भ्रमणबारेमा धेरै चर्चा गर्न पाएनन्। सञ्चारकर्मीले भ्रमणबारेमा ओलीलाई धेरै प्रश्न गरे। अघिल्लो बिहिबारदेखि शनिबारसम्म परेको अविरल वर्षाका कारण देशभर भएको क्षतिबारेमा सञ्चारकर्मीले प्रधानमन्त्री केपी ओलीलाई धेरै प्रश्न तेर्स्याए। केहीले भारतीय प्रधानमन्त्री मोदीसँगको भेट र जलवायु परिवर्तनका बारेमा प्रश्न गरे भने केहीले सरकारले विपद व्यवस्थापनमा किन ध्यान दिन नसकेको भन्दै प्रश्न गरे। सञ्चारकर्मीले प्रश्न सोधिरहँदा आजलाई भयो भन्दै तर्किएका प्रधानमन्त्री ओलीले अन्तिममा एउटा प्रश्न उभिएरै सुनिरहे। प्रश्न थियो, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहसँग सम्बन्धित एक सञ्चारकर्मीले ओलीलाई काठमाडौँका नदीनालाका संरचना भत्काउने बारेमा केन्द्र सरकार र महानगरबीच द्वन्द्व बढाउँदै गएको प्रसङ्ग झिके। उनको प्रश्न थियो, खोलानाला बारेमा स्थानीय तहसँग एक किसिमको मतभेद पनि हुँदै आएको छ। काठमाडौँका मेयरले अनधिकृत संरचना खडा गरेका कारणले बाढी पहिरोले बढी क्षति भएको भन्नुभएको छ। खोलाले आफ्नो बाटो खोज्दै आएको हो भन्नुभएको छ। अब जनताले बालेन शाह ठिक होला भनेर बुझ्नुपर्ने हो। निकै बेरसम्म उभिएर प्रश्न सुनिरहेका प्रधानमन्त्री केपी शर्मा ओलीले केही पनि जवाब दिन सकेनन्, बरु ती सञ्चारकर्मीलाई हाँस्दै भनिदिए, राम्रो छ, प्रश्न एकदम ठिक छ। ओलीलाई त्यसपछि अन्य प्रश्नहरू पनि गइरहेको थियो, तर उनी भिभिआइपी कक्षबाट बाहिर निस्किएर र अन्य प्रश्नमा सामना गर्नतिर लागेनन्, उनी आफ्नो बाटोतिर लागे। अहिले यो प्रश्न सामाजिक सञ्जालमा निकै नै भाइरल पनि भइरहेको छ। बालेन शाहले ठिक भनेका रहेछन् भनेर सामाजिक सञ्जालमा धेरै मानिसहरू अथवा व्यक्तिहरूले बताइसकेका छन्। नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले आफ्नो असंवैधानिक कामलाई ढाकछोप गर्न न्याय परिषदले आफू विरुद्ध मुद्दा चलाउने तयारी गरिरहेको बताएका छन्। आज आयोजित पत्रकार सम्मेलनमा घिमिरेले भने, असंवैधानिक काम गर्ने न्याय परिषद अनि मुद्दा खेप्नुपर्ने हामी तयार छौँ। बार अध्यक्ष घिमिरेको अभिव्यक्तिलाई लिएर सर्वोच्च अदालतले उनी विरुद्ध अवहेलनाको मुद्दा चलाउने तयारी गरेको छ। उनले 6 जना दरबन्दी खाली हुन लाग्दा न्याय परिषदले 2 जना मात्र न्यायाधीश सिफारिस गरेको बताए। हरिकृष्ण कार्कीको प्रतिवेदनले नै न्यायालयमा भ्रष्टाचार भएको देखाएको उल्लेख गर्दै अध्यक्ष घिमिरेले भने, यो त पटक पटक पुष्टि भएको कुरा हो, उहाँहरू स्वयंले पुष्टि गर्नुभयो। उनले आफूले दिएको अभिव्यक्तिलाई लिएर आउने जुनसुकै मुद्दा खेप्न पनि तयार रहेको बताए। आफूले प्रधान न्यायाधीशलाई संविधान अनुसार गर्न पटक पटक भन्दै उनले आएको र यो नेपाल बारकै विषय भएको पनि उल्लेख गरे। उनले भने, न्याय परिषद जवाबदेही हुनुपर्छ कि पर्दैन? न्याय परिषदका कामहरू अपारदर्शी छन्। हामीले कुनै पनि व्यक्तिका विषयमा बोलेका होइनौँ। अध्यक्ष घिमिरेले न्याय परिषद विरुद्ध बोल्न कानुनले नरोकेको बताए। न्याय परिषदका अध्यक्ष प्रधान न्यायाधीश हुन्छन्। संवैधानिक परिषद विरुद्ध बोल्न मिल्छ, न्याय परिषद विरुद्ध बोल्न मिल्दैन भन्दै उनले प्रश्न गरे। न्याय परिषदले नेपाल बारलाई तर्साउन खोजे आफू पनि नतर्सिने उनले बताए। नेकपा एकीकृत समाजवादी निकट समाजवादी प्रेस संगठनले सर्वोच्च अदालतले सिधा कुरा अनलाइनका कार्यकारी सम्पादक एवं समाजवादी प्रेस संगठन नेपालका संस्थापक सदस्य नवीन ढुङ्गाना, प्रकाशक युवराज कणेल एवं सूचनादाता राजकुमार तिमिल्सिनालाई कैद सजाय तोकेको विषयमा आपत्ति जनाएको छ। संगठनका अध्यक्ष विश्वमणि सुवेदीले एक विज्ञप्ति जारी गर्दै उक्त विषयमा ध्यानाकर्षण जनाएका हुन्। विज्ञप्तिमा भनिएको छ, सञ्चार माध्यमका कारण अदालत मात्र होइन, कोही व्यक्ति, समूह वा समुदायको मानहानि हुने कुरा जायज होइन। त्यसमाथि सर्वोच्च अदालतका सम्माननीय न्यायाधीश तथा न्यायाधीशहरूलाई लक्षित गरी तयार पारेको नक्कली अडियो प्रकरणमा आफैमा खेदजनक छ। यद्यपि त्यस मामिलामा गरिएको कारबाहीको प्रक्रिया र राखिएको नियतले नेपालको प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको आन्दोलनलाई गम्भीर रूपमा झल्काएको अथवा झस्काएको छ। यो आन्दोलनले सोच्दै नसोचेको बाटोबाट प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्ने अभ्यास भइरहेको यस संगठनको ठहर छ। नक्कली अडियो उत्पादक व्यक्तिमाथि हदैसम्मको दण्ड हुनुपर्ने कुरामा विमति नभए पनि पत्रकार आचार संहिताको अनुगमन गर्नका लागि राज्यले स्थापना गरेको निकायलाई समेत नजरअन्दाज गर्दै सिधै सर्वोच्च अदालतले पत्रकारलाई कैद वा एवं जरिवाना गर्ने कुरा विधिसम्मत नभएको संगठनको निचोड छ। विज्ञप्तिमा पनि यही कुरालाई बताइएको छ। दर्शक महानुभावहरू, झ्याप्ले खोलामा दर्जनौंको ज्यान जाँदा आखिर सरकार कहाँ चुक्यो त? बिहिबारदेखिको अविरल वर्षाका कारण देशैभरिको जनजीवन अस्तव्यस्त बन्यो। पछिल्लो तथ्याङ्क अनुसार बाढी तथा पहिरोबाट देशैभर 205 जना भन्दा धेरैले ज्यान गुमाइसकेका छन्। अझै 24 जना बेपत्ता रहेका छन्। उक्त वर्षाका क्रममा पृथ्वी राजमार्ग र त्रिभुवन राजपथ हुँदै काठमाडौँ प्रवेश गर्ने नाका झ्याप्ले खोलामा 3वटा सवारी साधन शुक्रबार राति पहिरोले पुरिँदा 35 जनाले ज्यान गुमाएका छन्। नेपाली सेना र प्रहरीले शनिबार र आइतबार पहिरोमा पुरिएका शवहरू निकालेको थियो। जल तथा मौसम पूर्वानुमान महाशाखाले असोज 9 गते नै सूचना प्रकाशित गरेर 10 गतेदेखि 13 गतेसम्म आइतबारसम्मको मौसम पूर्वानुमान सार्वजनिक गरेको थियो। विभागले देशका केही स्थानमा अति भारी वर्षा हुने भन्दै प्रतिकार्य तयारीमा जुट्न र सतर्क रहनुपर्नेमा क्षेत्रको नक्सा नै सार्वजनिक गरेको थियो। तर महाशाखाको प्रक्षेपण पश्चात पनि सरकारले सतर्कता अपनाउन चुक्दा मुख्य राजमार्गहरूमा बाढी पहिरोले धेरै व्यक्तिको ज्यान गएको छ। मौसमी एलर्टको किन व्यवस्था गरियो त? मौसम पूर्वानुमान महाशाखाले असोज 10 गतेदेखि 13 गतेसम्मको मौसम पूर्वानुमान सार्वजनिक गरिसकेपछि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले उच्च सतर्कताका लागि सूचना जारी गरेको थियो। गृह मन्त्रालयले पनि आफ्नो आधिकारिक फेसबुक पेजमा मौसम पूर्वानुमान महाशाखाको सूचनालाई सेयर गरेको थियो। तर मौसम पूर्वानुमान महाशाखाले औँलाएको खतराको सूचनालाई भने मन्त्रालय, प्रहरी र ट्राफिक प्रहरीले समेत गम्भीरतापूर्वक लिएनन्। उनीहरूले फेसबुकबाट सूचना मात्रै सेयर गरेर बसे। असार 28 गते मुगलिन नारायणगढ राजमार्ग सडक खण्डको सिमतालमा दुईवटा रात्रिबस पहिरोले सोरेर त्रिशुलीमा खसालेपछि गृह मन्त्रालयले यातायात व्यवसायीका प्रतिनिधिहरूसँग छलफल गरेर मौसम पूर्वानुमान महाशाखाले 3 दिन अगाडि भारी वर्षा हुने पूर्वानुमान गरेको स्थानमा रात्रिबस सञ्चालन नगर्ने निर्णय गरेको थियो। काठमाडौँ उपत्यका दैनिक जसो धेरै सवारी साधन भित्रिने मध्येको महत्त्वपूर्ण नाका हो। पृथ्वी राजमार्ग र त्रिभुवन राजपथ मौसम पूर्वानुमान महाशाखाले 9 गते सार्वजनिक गरेको पूर्वानुमान अनुसार बागमती प्रदेशको दोलखा बाहेक सबै जिल्ला उच्च जोखिमयुक्त क्षेत्रमा थिए। तर गृह मन्त्रालयले भने वर्षाको उच्च जोखिमको पूर्वानुमानका आधारमा सार्वजनिक सवारी साधनको रात्रिकालीन सेवा रोक्न जिल्ला प्रशासन कार्यालयहरूलाई कुनै पनि औपचारिक पत्राचार वा सर्कुलर जारी गरेन।
जिल्ला प्रशासन कार्यालयहरूले पनि आफू मातहतका प्रहरी र ट्राफिक प्रहरी कार्यालयलाई गम्भीर रूपमा सचेत गराएर नकटाउँदा झ्याप्ले खोलामा दुर्घटना भएको देखिन्छ। त्यसैगरी धादिङ प्रशासनले भने आह्वान गर्यौं, बन्द गरेनौं भन्दै बताएको छ। अविरल वर्षाले पुर्याएको मानवीय र भौतिक क्षतिपछि गृह मन्त्रालयले काभ्रेका प्रमुख जिल्ला अधिकारी सूर्य प्रसाद सेढाई र राजेन्द्रदेव पाण्डेलाई फिर्ता बोलाइसकेको छ। नेपाल प्रहरीले धादिङका प्रहरी प्रमुखलाई पनि हेडक्वार्टर तानेको छ। तर जिल्ला प्रशासन कार्यालयले भने उचित निर्देशन नपाएका कारण विषम परिस्थितिमा सार्वजनिक सवारी रोक्न पनि नसकेको उनले बताए। मौसम पूर्वानुमान महाशाखाको पूर्वानुमान अनुसार बागमती क्षेत्रका अधिकांश भूगोल उच्च जोखिममा रहेको देखिए पनि सार्वजनिक यातायात साधन रोक्न गृह मन्त्रालयबाट औपचारिक सर्कुलर गरेको थिएन। सतर्क रहन मात्रै आह्वान गरिएकाले त्यही आधारमा जिल्ला प्रशासन कार्यालयले काम गरेको धादिङका सहायक प्रमुख जिल्ला अधिकारी तथा सूचना अधिकारी युवराज अर्यालले हामीलाई बताए। पूर्ण रूपमा रोक्ने भनेर सर्कुलर आएको होइन, त्यो पनि आह्वान हो, हामीले पनि आह्वान गरेका हौँ। उनले भने मान्छेको आफ्नो बाध्यता होलान्, कतिपयको पुग्नै पर्ने इमर्जेन्सी पनि होला, कतिपयले के हुन्छ र सधैँ यस्तै हुन्छ भनेर लापरवाही गरेका होलान्, त्यसो भएर गाडी राजमार्गमा चले होलान्। सहायक प्रमुख जिल्ला अधिकारी अर्यालले चितवन, मुगलिन र काठमाडौँ नाकामा सवारी साधन नरोकी धादिङमा रोक्न सम्भव नहुने समेत बताए। गृह मन्त्रालय प्राधिकरणले आह्वान गरेको हो, हामीले पनि प्रशासन कार्यालयको वेब पेजमा राखेका छौँ, कडाइका साथ बन्द गर्न नै यहाँ सम्भव छैन। उनले भने कि नारायणगढमै रोक्नु पर्यो कि नागढुङ्गामै रोक्नु पर्यो, बीचमा त रोक्न गाह्रो हुन्छ किनकि त्यो अव्यवहारिक जस्तो हुन्छ। बाध्यकारी नियमसहित गेट लगाएर रोक्ने काम नगरेको भन्दै उनले मौसम र बाटोको अवस्था हेरेर छोड्न सर्कुलर भएको बताए। मन्त्रालयदेखि सबैले आह्वान गर्दा वर्षाको समयमा सवारी साधन कम सञ्चालन भएको उनको भनाइ छ। त्यस्तै तनहुँका प्रमुख जिल्ला अधिकारी जनार्दन गौतमले सिमताल घटना पछाडि गृह मन्त्रालयले फेरि नयाँ सर्कुलर जारी नगरेको तर आफूहरूले विपद प्राधिकरणको सूचनाका आधारमा रात्रिकालीन समयमा सार्वजनिक सवारी साधन रोक्ने काम गरेको बताए। राजमार्गको लामो दूरीमा मन्त्रालयको तर्फबाट देशभरिका प्रशासनमा उचित समन्वय गरेर सवारी साधन नरोकेको जिल्ला प्रशासन कार्यालयहरूको भनाइले देखाएको छ, जसले गर्दा दिउँसोको समयमै कहाँबाट छुट्न दिने वा नदिने बारेमा औपचारिक निर्देशन मन्त्रालयले नगर्दा लामो दूरीमा सवारी साधन छुटेको देखिन्छ। नेपाल राष्ट्रिय यातायात व्यवसायी महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले रात्रिकालीन सवारी साधन सञ्चालन नगर्ने भनिएको तर दिवा सेवाका गाडी नै विपत्तिमा परेको बताए। विपत्तिलाई लिएर सरकार र व्यवसायबीच राम्रो समन्वय हुन नसकेको उनले बताएका छन्। नेपाल घुम्न आएका दुईजना कोरियन नागरिकको पहिरोमा परी मृत्यु भएको छ। सिन्धुपाल्चोकको सुनकोशी गाउँपालिका 4 च्याने स्थित सिन्धु बीच रिसोर्टमा पहिरोले पुरेर उनीहरूको ज्यान गएको सिन्धुपाल्चोकका डिएसपी निरञ्जन भट्टराईले जानकारी दिएका छन्। कोरियन नागरिक लेजिनबु र युवा ह्यानयाङको मृत्यु भएको हो। असोज 12 गते दिउँसो 12:30 बजीतिर रिसोर्टको माथिबाट आएको पहिरोले 3 जनालाई पुरेको थियो। दोलखाको भीमेश्वर नगरपालिका 8 घर भई नेपाली सेनाका प्रमुख सेनानी मिलन केसीसँगै दुईजना कोरियन नागरिक पनि पुरिएका थिए। केसी र कोरियन नागरिक अन्दाजी 35 वर्षीय युवा ह्यान योङको 12 गते नै मृत्यु भएको थियो। अर्का कोरियन नागरिक पहिरोमा पुरेर बेपत्ता भएका थिए। उनको शव आइतबार अपराह्न पहिरोबाट निकालिएको प्रहरीले जनाइसकेको छ। ली जिनबुको शव जिल्ला अस्पताल चौतारामा राखिएको छ। प्रमुख सेनानी केसी र ह्याङयोङको शव आइतबार नै पोस्टमार्टमका लागि नेपाली सेनाको हेलिकप्टरमा त्रिवी शिक्षण अस्पताल ल्याइएको छ। अर्का नागरिकको शव पनि त्रिवी शिक्षण अस्पतालमै पोस्टमार्टम गर्ने तयारी छ। प्रमुख सेनानी केसी कोरिया गएको समयमा उनीहरूको चिनजान भएको थियो। उनीहरूको निमन्त्रणामा दुईजना नेपाल घुम्न आएका थिए। प्रमुख सेनानी केसीले नै उनीहरूलाई लिएर उक्त रिसोर्टमा पुगेका थिए, तर पहिरोले उनीहरूको ज्यान लिएको हो। अमेरिका भ्रमण सकेर फर्किएका प्रधानमन्त्री केपी शर्मा ओलीको नेपाल अवतरणका बेलामा हिजो सोमबार आधा घण्टा नियमित उडान पूर्ण रूपमा प्रभावित भएको थियो। यसले विमानस्थलको उडान व्यवस्थापन अझ भद्रगोल बनेको थियो। विमानस्थल स्रोतका अनुसार हिजो दिउँसो 3:55बाट आधा घण्टाका लागि भिभिआइपी मुभमेन्ट भन्दै नोटिस फर एयरमेन नोटाम जारी भएको थियो। नोटाम जारी भएको समयमा आन्तरिक विमानस्थलमा रहेका जहाज र अन्तर्राष्ट्रिय जहाजलाई यहाँबाट उड्न दिएको थिएन। अवतरण गर्न आइरहेका जहाजलाई भने होल्ड गराइएको थियो। प्रधानमन्त्री चढेको जहाज अवतरण गरेपछि भने उडान सामान्य भएको विमानस्थल स्रोतले जनाएको छ। हिजो बिहानैबाट त्रिभुवन विमानस्थलमा उडान व्यवस्थापनमा चाप भएको थियो, जसले गर्दा निर्धारित उडानहरू नै एक घण्टा ढिलै भइरहेका थिए। त्यसमाथि प्रधानमन्त्रीको सवारीले अझ उडान प्रभावित बनेका हुन्। दुर्गा प्रसाई विरुद्ध साइबर अपराध गरेको आरोपमा जिल्ला अदालत काठमाडौँमा दुईवटा साइबर अपराधको मुद्दा दायर भएको छ। साइबर ब्युरोको अनुसन्धान प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिलको कार्यालय जिल्ला अदालत काठमाडौँमा दुईवटा मुद्दा दायर भएको हो। जिल्ला सरकारी वकिल कार्यालयका प्रमुख सन्देश श्रेष्ठका अनुसार सामाजिक सञ्जालमा एक महिलाको चरित्र हत्या गरेको आरोपमा एउटा मुद्दा दायर भएको हो भने सामाजिक सञ्जाल मार्फत चरित्र हत्यासँग सम्बन्धित अर्को मुद्दा पनि दर्ता भएको छ। गत असोज 6 मा भक्तपुरबाट पक्राउ परेका प्रसाई हिरासतमा परेपछि बिरामी भएको भन्दै अस्पतालमा छन् भने अभियोगमा उनीमाथि अधिकतम अर्थात् 5 वर्ष कैद र 1 लाख रुपियाँ जरिवानाको माग समेत गरिएको छ। अहिले दुर्गा प्रसाई विरुद्ध अदालतमा साइबर अपराधका दुईवटा मुद्दा दर्ता भएका छन्।
अविरल वर्षाको कारण आएको बाढी पहिरो लगायतका विपदमा परी मृत्यु हुनेको संख्या 205 पुगेको छ। गत असोज 11 गतेदेखि देशका विभिन्न स्थानमा आएको बाढी पहिरो लगायतका विपदमा परी आजसम्ममा 205 जनाको मृत्यु भएको हो। विपदमा परी काठमाडौँ उपत्यकामा 56 जना, कोशी प्रदेशमा 17 जना, मध्य प्रदेशमा 5 जना, बागमती प्रदेशमा 125 जना, लुम्बिनी प्रदेशमा 2 जना गरी जम्मा 205 जनाको मृत्यु भएको प्रहरीको केन्द्रीय कार्यालयले निकालेको बुलेटिनमा उल्लेख गरिएको छ। यस्तै बाढी पहिरो लगायतका विपदमा परी काठमाडौँ उपत्यकामा 24, कोशी प्रदेशमा 13, मध्य प्रदेशमा 8 जना, बागमती प्रदेशमा 85 जना गरी जम्मा 130 जना घाइते भएका छन्। घाइतेहरूलाई उपचारका लागि स्थानीय अस्पताल लगिएको छ। साथै काठमाडौँ उपत्यकामा 2155 जना, कोशी प्रदेशमा 290 जना, मध्य प्रदेशमा 35 जना, बागमती प्रदेशमा 745 जना र गण्डकी प्रदेशमा 997 जना गरी जम्मा 4222 जनाको उद्धार गरिएको छ। साथै बाढी पहिरोमा परी 24 जना बेपत्ता भएका छन्। बेपत्ताको खोजी कार्य जारी रहेको छ। साथै बाढी पहिरोको जोखिममा रहेका विभिन्न जिल्लाका विभिन्न घर भएका परिवारलाई सुरक्षित स्थानमा राख्ने, पहिरोमा पुरिएका धनमाल निकालेर सुरक्षा गर्ने काम समेत विभिन्न निकाय र स्थानीयवासीको समन्वय भइरहेको प्रहरीले जनाएको छ। अविरल वर्षापछिको विपदबाट खोज उद्धार र प्रतिकार्यका लागि बागमती सरकारले 65 लाख रुपियाँ पठाउने निर्णय गरेको छ। बागमती प्रदेशको विपद व्यवस्थापन कार्यकारी समितिको हिजो बसेको बैठकले विपदजन्य घटनामा खोज उद्धार र प्रतिकार्यका लागि प्रदेशका 13वटै जिल्लामा 5-5 लाखका दरले रकम पठाउने निर्णय गरेको हो। विपदमा परेकाहरूको उद्धार तथा राहतमा प्रयोग हुने गाडीमा तेल हाल्ने समयमा समेत पैसा नभएको र उद्धार सामग्री अभाव रहेको गुनासोपछि तत्काल रकम पठाउने निर्णय भएको आन्तरिक मामिला तथा कानुन मन्त्री सुरज चन्द्र लामिछानेले बताए। बाढी पहिरोले बागमती प्रदेशका 13 जिल्लामा 139 जनाले ज्यान गुमाएका छन्। 55 जना अझै बेपत्ता छन्। 226 परिवार प्रभावित हुँदा 31वटा घरमा पूर्ण रूपमा क्षति भएको छ। 3वटा पुलमा क्षति पुगेको कानुन मन्त्रालयले जनाएको छ भने मन्त्रालयले विपदका कारण जिल्लामा सम्पर्क टुटेको क्षतिको विवरण उपलब्ध हुन बाँकी रहेको जनाएको छ। बागमती सरकारका प्रवक्ता समेत रहेका मन्त्री लामिछानेले काबु बाहिरको विपदबाट ठूलो जनधनको क्षति हुन पुगेको बताए। उनले आवश्यक पूर्वतयारी गर्न प्रदेश सरकार चुकेको स्वीकार गरेका छन्। विपदजन्य घटनामा उद्धार सामग्री र जनशक्तिको अभावले सरकारको भूमिका कमजोर हुन पुगेको उनको स्वीकारोक्ति छ। बागमती प्रदेश विपद व्यवस्थापन कार्यकारी समितिको बैठकले प्रदेशका विपद प्रभावित जिल्लामा 2 करोड भन्दा बढी राहत रकम उपलब्ध गराउने निर्णय समेत गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले चाडपर्व नजिकिँदा बजारमा उपभोग्य वस्तुको कृत्रिम अभाव सृजना गरिएको जनाएको छ। उपभोग्य वस्तुको कालोबजारीले प्रश्रय पाएको रासपाले विज्ञप्ति निकालेर जनाएको छ। रासपाका उद्योग तथा वाणिज्य विभाग प्रमुख गणेश पराजुलीले निकालेको विज्ञप्तिमा भ्रमपूर्ण विज्ञापन गरी उपभोक्तालाई झुक्क्याउने प्रयास गरिएको उल्लेख गरेका छन्। गुणस्तरीय वस्तु तथा सेवा प्राप्त गर्ने उपभोक्ताको संवैधानिक हकप्रति रासपाले ध्यानाकर्षण गराएको छ। मूल्य, परिणाम, शुद्धता, गुणस्तर लगायतमा सरकारको ध्यानाकर्षण गराइएको छ। नेपालीहरूको महान पर्व दशैं तिहार तथा छठ मनाउन घर जानका लागि 2 दिनमा 29,955 यात्रुले बसको अग्रिम टिकट लिएका छन्। नयाँ बस पार्कबाट मात्र 2 दिनमा सो संख्यामा अग्रिम टिकट बिक्री भएको हो। सरकारले असोज 12 गतेदेखि चाडपर्वका लागि अग्रिम टिकट बुकिङ खुल्ला गरेको थियो। यातायात व्यवस्था विभाग, काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय र नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघको गत हप्ता बसेको बैठकले शनिबारदेखि लामो दूरीका सवारी साधनका लागि अग्रिम टिकट बुकिङ खुल्ला गरेको थियो। नयाँ बस पार्क सञ्चालनको जिम्मा लिएको लोत्से बहुद्देशीय प्रणालीका मानव संसाधन प्रमुख पङ्कज मल्लका अनुसार असोज 12 गते 18,365 र असोज 13 गते 11,590 यात्रुले अग्रिम टिकट लिएका थिए। सरकारले सुदूरपश्चिमको दार्चुला, धनगढी, टिकापुर, बझाङ, बाजुरा, प्युठान, रुकुम, रोल्पा लगायतका स्थान तथा पूर्वको काँकरभिट्टा, भद्रपुर, तेह्रथुम, खाँदबारी, ताप्लेजुङ, भोजपुर, इलाम, पशुपतिनगर, धरान, विराटनगर लगायतका स्थानमा जाने यात्रुलाई अग्रिम टिकट दिन सुरु गरेको हो। पृथ्वी राजमार्ग अन्तर्गत गोर्खा, पोखरा, लमजुङ, बागलुङ, म्याग्दी, स्याङ्जा, नुवाकोट, रसुवा लगायतमा छोटो दूरीमा जाने सवारी साधनको टिकट भने चाँडै खुला गर्ने सरकारको तयारी छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष विजय बहादुर सुमारले दशैं मनाउन घर जाने यात्रुलाई सुरक्षित तवरले गन्तव्य स्थलमा लैजान महासंघ लागि परेको बताए। वर्षाका कारण 3 दिनदेखि काठमाडौँमा रोकिएका सार्वजनिक सवारी साधन क्रमशः नयाँ बस पार्कबाट गन्तव्यतर्फ जान थालेका छन्। दशैंमा 20 लाख भन्दा बढी यात्रु प्रत्येक वर्ष उपत्यकाबाट बाहिरिने गरेको तथ्याङ्क छ। नेपाल वायुसेवा निगमका कर्मचारीहरूले प्रदर्शन गरेका छन्। कार्यकारी अध्यक्ष युवराज अधिकारी कार्यालय प्रवेश गर्दा कर्मचारीहरूले हातमा कालोपट्टि बाँधेर प्रदर्शन गरेका हुन्। कर्मचारीहरूले आफूमाथि अन्याय र विभेद भएको बताउँदै निगम परिसरमा व्यवस्थापन विरुद्ध प्रदर्शन गरेका हुन्। सर्वोच्च अदालतले दिएको अन्तरिम आदेश विरुद्ध गई व्यवस्थापनले काम गरेको न्यायका लागि लड्दा प्रतिशोध साधेको भन्दै उनीहरू प्रदर्शनमा उत्रिएका हुन्। सर्वोच्च अदालतले केही महिना अघि कर्मचारीबीच सेवा सुविधा र सेवा अवधिमा भेदभाव नगर्न निगमका नाममा अन्तरिम आदेश जारी गरेको थियो। उक्त आदेशको अवहेलना गर्दै क्याबिन क्रूलाई अवकाश दिन लागि सेवा सुविधामा भेदभाव भएको भन्दै केही दिनदेखि कर्मचारीहरूबीच असन्तुष्टि देखिएको थियो। निगमभित्रका 172 जना क्याबिन क्रू एयर होस्टेज अन्यायमा परेको भन्दै केही महिना अघि न्यायका लागि सर्वोच्चमा पुगेका थिए। कर्मचारीहरूले पर्यटन मन्त्री बर्दी प्रसाद पाण्डेलाई पनि भेटेर भेदभाव रोक्न पहल गरिदिन भनेका थिए। नेकपा माओवादी केन्द्र निकट अनेरासबी क्रान्तिकारीमा 32 वर्षै उमेर हद लागू भएमा निवर्तमान कार्यसमितिका 2/3 भन्दा बढी पदाधिकारी विदा हुने देखिन्छ। असोज 11 गतेबाट त्रिभुवन विश्वविद्यालय स्थित स्मृति हलमा क्रान्तिकारीको जारी राष्ट्रिय सम्मेलनको बन्द सत्रमा उमेर हद लगाउने कि नलगाउने सम्बन्धमा बहस भइरहेको छ। आइतबार 10वटा समूहगत छलफलमा आएका निष्कर्षको आधारमा 28, 30 र 32 वर्ष उमेर हद राख्नुपर्ने सुझाव थियो भने यही विषयमा विवाद उत्पन्न हुँदा निर्वाचन प्रक्रिया सुरु हुन सकेको छैन। क्रान्तिकारीका एक पदाधिकारीका अनुसार 32 वर्ष उमेर हद लागू भए पनि निवर्तमान समितिका अधिकांश विदा हुनेछन्। 178 सदस्यीय पदाधिकारीमा उपाध्यक्ष 1 जना, उपसचिवमा 5 जना र सचिवमा 10 जना जति अध्यक्षको उम्मेद्वार बन्न सक्नेछन्। अध्यक्षको उम्मेदवारी दिने तयारी गरिरहेका बेलामा नयाँ विवाद सिर्जना भएको छ। यस विवादले सिंगो संगठन अहिले विभाजित छ भन्दै ती पदाधिकारीले भने। संगठनमा धेरै समय काम गरेका साथीहरू नेतृत्वका लागि आकांक्षी रहेको उनले बताए। नयाँ साथीहरू उमेर हद लगाउने पक्षमा देखिएका छन्। 32 वर्ष उमेर हदमा सहमति भई पुराना अधिकांश साथी बाहिरिनेछन्। उनले भने 30 वा 28 वर्ष उमेर हद कायम भएमा 178 जना पदाधिकारी विदा हुनेछन् भन्दै बताइएको छ। सत्ता साझेदार दल नेपाली कंग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीलाई बाढी पहिरोको विपत्तिबाट जनताले भोगेका समस्याको बारेमा ध्यानाकर्षण गराउने भएको छ। पार्टी महामन्त्री गगन कुमार थापाको अध्यक्षतामा पार्टी कार्यालय सानेपामा बसेको बाढी पीडित राहत तथा पुनर्स्थापना समितिको बैठकले उक्त निर्णय गरेको हो। बैठकमा सहभागी केन्द्रीय सदस्य मधु आचार्यका अनुसार प्रधानमन्त्री ओली नेपाल आइसकेको र समय लिएर पार्टीको तर्फबाट प्राकृतिक विपत्तिका बारेमा जानकारी गराउने निर्णय भएको हो। प्रधानमन्त्री केपी ओलीलाई भेटेर के के विषयमा ध्यानाकर्षण गराउने भन्ने विषयको प्रतिवेदन बनाउन बैठकले समिति गठन गरेको छ। स्थानीय तह समन्वय विभाग प्रमुख समेत रहेका आचार्यको नेतृत्वको समितिमा अर्को समिति सदस्य डाक्टर गोविन्द पोखरेल पनि रहेका छन्। यस्तै समितिमा विज्ञहरू मानबहादुर थापा, हरिदर्शन श्रेष्ठ तथा विषय अध्यक्ष लक्ष्मण केसी रहेका छन्। हामीले प्रतिवेदन बनाएर पार्टीलाई बुझायौं। त्यस पश्चात पार्टीले प्रधानमन्त्रीको समय लिएर उक्त सुझाव सहितको ध्यानाकर्षण बुझाउँछु, आचार्यले भने। हामी विपत्तिसँग जुझ्ने अल्पकालीन, मध्यकालीन र दीर्घकालीन उपाय पनि सुझावको रूपमा दिन्छौँ। आचार्यका अनुसार तीन तहको सरकारमध्ये कुन सरकारले के गर्ने भन्ने विषय उल्लेख गरेर प्रतिवेदन तयार हुनेछ। साथै आचार्यले आफ्नो मातहतमा रहेको विभाग प्राकृतिक विपत्तिको यकिन क्षति पनि पत्ता लगाउन वडा तहसम्म पुगेर प्रतिवेदन तयार गर्ने पनि जानकारी दिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जलनको उपचार निशुल्क बनाउने तयारी गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको जलन सम्बन्धी उपचार निशुल्क र सहज बनाउने योजना अनुसार मन्त्रालयले जलन उपचार निशुल्क बनाउन प्रक्रिया अगाडि बढाएको हो। मन्त्रालयले यस सम्बन्धी प्रस्ताव अर्थ मन्त्रालयमा लगेकोमा अर्थले स्वीकृत पनि गरेको छ। मन्त्रालयले आफै विद्यमान स्रोतबाटै व्यवस्थापन गर्ने गरी जलनको उपचार निशुल्क बनाउनुका साथै सातै प्रदेशबाट उपचार थाल्ने गरी गृह कार्य गरिरहेको छ। हाल किर्तिपुर अस्पतालमा उपचार भइरहेकोमा गत भदौमा वीर अस्पतालमा जलन वार्ड स्थापना गरिएको छ। मन्त्रालयले सातवटा प्रदेशमा यस्तो उपचार थाल्न लागेको हो। जसअनुसार कोशी प्रदेशमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान तथा मधेस प्रदेशमा वीरगञ्ज स्थित नारायणी अस्पतालमा जलनको उपचार थालिनेछ। गण्डकी प्रदेशको पोखरा स्थित पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान, लुम्बिनीको नेपालगञ्ज स्थित भेरी अस्पतालमा जलनको निशुल्क उपचार गर्ने गरी तयारी गरिएको छ। यसैगरी कर्णाली प्रदेशको सुर्खेत प्रादेशिक अस्पताल र सुदूरपश्चिमको धनगढी स्थित सेती प्रादेशिक अस्पतालमा जलनको निशुल्क उपचार गर्ने गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले प्रक्रिया अगाडि बढाएको मन्त्री पौडेलको सचिवालयले जनाएको छ। सबैतिर उपचारको व्यवस्था नहुँदा धेरैले भोग्नु परेको पीडा कसरी कम गर्न सकिन्छ भनेर मन्त्रीज्यूको निर्देशन अनुसार मन्त्रालयले तयारी थालेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले भने मन्त्रालयको आफ्नै स्रोतबाटै सातै प्रदेशमा निशुल्क उपचार सुविधा दिने गरी तयारी अघि बढिरहेको छ। ललिता निवासको जग्गा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मन्त्री परिषदको स्वतन्त्रतामाथि अनुचित हस्तक्षेप गरेको भन्दै विशेष अदालतले ध्यानाकर्षण गराएको छ। ललिता निवासको जग्गा विशिष्ट व्यक्तिको निवास विस्तार गुरु योजना अन्तर्गत मन्त्री परिषदबाट भएको निर्णयलाई लिएर अख्तियारले तत्कालीन उपप्रधानमन्त्री विजय कुमार गच्छेदारलाई प्रतिवादी बनाएको थियो। मन्त्री परिषदमा प्रस्तावका रूपमा उनलाई प्रतिवादी बनाएर मुद्दा दायर भएको थियो। फैसलाको पूर्णपाठमा मन्त्री परिषद र प्रधानमन्त्रीको क्षेत्राधिकार बारेमा लामो उल्लेख छ। ओहदाको जिम्मेवारीभित्र पर्ने विषयको राजनीतिक परीक्षण हुने तर न्यायिक परीक्षण हुन नसक्ने पूर्णपाठमा उल्लेख गरिएको छ। विकास र भौतिक योजना तथा निर्माणका गुरु योजना नेपाल सरकारको नीतिगत जिम्मेवारीभित्र पर्दछ। विकास निर्माण सम्बन्धी नीति मन्त्री परिषदको ओहदाको जिम्मेवारीभित्र नै पर्दछ। उक्त विषयको औचित्यको राजनीतिक परीक्षण मात्र हुन सक्छ, न्यायिक परीक्षण हुने होइन, पूर्णपाठमा भनिएको छ। आफ्नो ओहदाको जिम्मेवारी वहन गरेको विषयमा प्रस्तावकर्ता एवं निर्णयकर्ता एवं मन्त्री परिषदका हरेक सदस्यलाई फौजदारी अभियोगबाट पूर्ण उन्मुक्ति प्राप्त छ। ओहदाको जिम्मेवारीको औचित्यमा नै प्रश्न उठाएको अनुसन्धान अभियोजन र आरोप दावी समेतका कारवाहीको आयोगमा क्षेत्राधिकारभित्र पर्ने होइन। अगाडि भनिएको छ, सरकारको विकास नीति नै असफल पार्ने गरी आयोगले अनुसन्धान र अभियोजन गर्दा संविधानले परिकल्पना गरेको 3 अङ्क बीचको सन्तुलन खलबलिनीतर्फ आयोगले गम्भीरतापूर्वक विचार गर्नुपर्ने देखिन्छ। त्यस हदसम्मको वादी दाबीले कार्यपालिकाको स्वतन्त्रतामा नै अनुचित हस्तक्षेप हुन गएकाले सो वादी दाबीको हदसम्म अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ध्यानाकर्षण गराइन्छ। ललिता निवास प्रकरणमा विशेष अदालतले गच्छदारसहित प्रतिवादी बनाएका सबै मन्त्रीहरूलाई सफाई दिएको थियो। आर्टिफिसियल इन्टेलिजेन्सले अर्थतन्त्र तथा जनजीवनका धेरै क्षेत्रहरूमा तरङ्ग उत्पन्न गरिरहेको छ र त्यसमा स्वास्थ्य सेवाको क्षेत्र पनि अछुतो छैन। गत वर्ष स्ट्यानफोर्डको एआई सहर भाइरल बन्यो, जहाँ 25 जना इन्टेलिजेन्स एजेन्टहरू बसोबास तथा सामाजिकीकरण गर्छन्। त्यसमा एक कदम अघि बढ्दै चिनिया वैज्ञानिकहरूले एआई अस्पताल सहरको विकास गरेको ग्लोबल टाइम्सले उल्लेख गरेको छ। उक्त एआई अस्पतालमा सहरमा भर्चुअल बिरामीहरूलाई एआई डाक्टरले उपचार गर्दछन्। यो चिकित्सा क्षेत्रका पेसाकर्मी तथा आम सर्वसाधारणका लागि निकै महत्त्वपूर्ण रहेको बताइएको छ। यो एआई अस्पतालले ठ्याक्कै उस्तै वातावरण सिमुलेसनमा डाक्टरहरूलाई तालिम दिँदै रोगको उपचार आफ्नो क्षमतालाई स्वचालित रूपमा निरन्तर विकास तथा सुधार गर्ने लक्ष्य राखेको छ। सिंघुवा विश्वविद्यालयका शोधकर्ताहरूले विकास गरेको उक्त आर्टिफिसियल इन्टेलिजेन्स अस्पतालको नाम एजेन्ट हस्पिटल हो। उक्त भर्चुअल संसारमा सबै डाक्टर, नर्स तथा बिरामीहरू एआईबाट सञ्चालित छन् र स्वचालित रूपमा अन्तर्क्रिया गर्न सक्षम छन्। अचम्मको कुरा त के छ भने एआई डाक्टरहरूले केही दिनभित्रै 10,000 जना बिरामीको उपचार गर्न सक्छन्, जबकि मानव डाक्टरलाई त्यही सङ्ख्यामा बिरामीको उपचार गर्न कम्तीमा 2 वर्ष लाग्छ। यसरी विकास गरिएका एआई रोबोट डाक्टरहरूले अमेरिकी चिकित्सा लाइसेन्स परीक्षाका प्रश्नहरूको समाधानमा 93.06% सफलता हासिल गरेका छन्। खास गरी श्वास प्रश्वास सम्बन्धी रोगका बिरामीमा ती एआई रोबोट डाक्टरहरूले बिरामीको परामर्श, परीक्षण, रोगको निदान र उपचार तथा फलोअपका सबै प्रक्रियाहरू सजिलै तरिकाबाट पूरा गरिदिन्छन्। त्यसैगरी उक्त एआई अस्पतालमा सिर्जित भर्चुअल वातावरणमा मुख्यतः दुईवटा हिस्सा छन्, बिरामी र चिकित्सकर्मी। उनीहरूको भूमिका सम्बन्धी जानकारी GPT 3.5 जीपीटीले सृजना गर्दछ भने आफू अनुकूल तरिकाले विस्तारित गर्न सकिन्छ। विशेष गरी चीनले एआई अस्पताल बनाएको छ भने रोबोटले बिरामीको उपचार सजिलै गर्न सक्ने बताइएको छ। राष्ट्रिय मानवाधिकार आयोगले बाढी पहिरो र डुबानबाट पीडितहरूलाई राहत दिन र बेपत्ताहरूको खोजीलाई निरन्तरता दिन सरकारलाई आग्रह गरेको छ। केही दिनदेखि परेको अविरल वर्षाका कारण देशका विभिन्न भागमा बाढी पहिरो एवं डुबानका घटनामा परी हालसम्म 205 जना भन्दा बढीको मृत्यु भएको छ भने 24 जना भन्दा धेरै बेपत्ता रहेका छन्। 194 जना घाइते भएका छन्। मानवाधिकार आयोगले विपदपछिको अवस्थाबारेमा आयोगले अनुमान गरेको भन्दै विपद पीडितको अवस्था नाजुक रहेको बताएको छ। सुरक्षा निकायबाट उद्धारको लागि तदारुकताका साथ काम गरेको तर सामग्री पर्याप्त नहुँदा उद्धार कार्य प्रभावकारी हुन नसकेको आयोगले जनाएको छ। त्यस्तै सरकारले घाइतेहरूको निशुल्क उपचार गर्ने निर्णय गरे पनि सम्पूर्ण उपचार निशुल्क हुन नसकेको अनुगमनबाट देखिएको आयोगका प्रवक्ता टीकाराम पोखरेलले विज्ञप्तिमा जानकारी दिएका छन्। उमेर हदलाई लिएर नेकपा माओवादी केन्द्रको भातृ संगठन अखिल क्रान्तिकारीमा धकेला धकेल देखिएको छ। काठमाडौँको किर्तिपुरमा जारी 23औं सम्मेलनमा सोमबार उमेर हदका विषयमा विवाद देखिएको हो। सम्मेलनमा आएका प्रतिनिधिले कुर्सी फालाफाल पनि गरेका छन्। अखिल क्रान्तिकारीले मतदानबाट अध्यक्षको उम्मेद्वारको टुङ्गो लगाउने तयारी गरेको थियो। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विद्यार्थी संगठनमा उमेर हद कायम गर्नुपर्ने भन्दै निर्वाचनबाट त्यसको टुङ्गो लगाउन निर्देशन दिएपछि क्रान्तिकारीले उमेर हदको तयारी गरेको थियो। 28, 30 वा 32 वर्षे उमेर हद लगाउने भन्नेमा कुरा नमिलेपछि निर्वाचनबाट टुङ्गो लगाउने तयारी हुँदा विवाद सृजना भएको हो। नेपाल प्रिमियर लिग एनपिएलको स्ट्राटेजिक एन्ड कमर्सियल स्टार्टको अधिकार ब्रान्ड डिजिटल लजिक प्रालीले पाएको छ। नेपाल क्रिकेट संघ क्यानले बोलकबोल मार्फत 5 करोड 92 लाख रुपियाँमा लजिकलाई उक्त अधिकार बिक्री गरेको हो। अब कम्पनीले खेलको प्रचार प्रसार व्यवस्थापनदेखि आर्थिक पक्षलाई थप मजबुत बनाउने जिम्मेवारी लिनेछ। सम्झौतामा लिगको ब्रान्डिङ, मार्केटिङ, प्रसारण अधिकार, प्रायोजन व्यवस्थापन र ग्राउन्ड ब्रान्डिङको अधिकार पनि समावेश गरिएको छ। सम्झौतासँगै ब्रान्ड लजिकले अब लिगको सम्पूर्ण ब्रान्डिङ र प्रचार प्रसारको जिम्मेवारी लिने नजिकका संस्थापक तथा प्रमुख कार्यकारी अधिकृत रोशन निरौलाले जानकारी दिएका छन्। नेपालकै सबैभन्दा ठूलो खुद्रा व्यापार चेन भाटभटेनी सुपरमार्केटका अध्यक्ष मिनबहादुर गुरुङले बाढी पहिरो पीडितलाई 1,11,11,111 रुपैयाँ सहयोग गर्ने घोषणा गरेका छन्। गुरुङले प्रधानमन्त्री केपी शर्मा ओली मार्फत उक्त सहयोग रकम बाढी पीडितको उद्धार र राहतका लागि प्रदान गर्न लागेको बताए। उनले हालैको अविरल वर्षामा हजारौं नागरिक विस्थापित हुने अवस्था आएको भन्दै सहकारी राहत कोषमा सहयोग जम्मा गर्न लागेको जानकारी दिए। भाटभटेनीका प्रमुख सञ्चालन अधिकृत सीओ पानु पौडेलले पनि घोषणा गरेको रकम सरकारलाई हस्तान्तरण गरिने बताएका छन्। मकवानपुरको इन्द्र सरोवर गाउँपालिका 3 सिस्नेरीमा पहिरोमा पुरिएर मृत्यु भएका मध्ये दुईजना किशोर खेलाडीको पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। अनुपम घलान, साइमन योन्जन र विकल रेग्मीको पार्थिव शरीरलाई हेलिकप्टर मार्फत गृह जिल्ला मकवानपुर पठाइएको छ भने आदित्य बलमपाखीको पार्थिव शरीरलाई हेलिकप्टर मार्फत लालबन्दी 17 रानीगञ्ज सर्लाहीमा पठाउने तयारी गरिएको छ। दिवस बानिया र प्रियंश आचार्यको भने पशुपतिमा अन्त्येष्टि गरिएको अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। गत शनिबार पहिरोमा पुरिएर ज्यान गुमाएका खेलाडी अखिल नेपाल फुटबल संघ एन्फा एकाडेमीको प्रशिक्षण लिनुका साथै स्थानीय वत्सलादेवी माविमा अध्ययन गरिरहेका थिए। एकाडेमीबाट सुरक्षित स्थानमा जाने क्रममा शनिबार खेलाडीहरू बाटोमै पहिरोमा परेका थिए। मनसुनजन्य विपदमा परेकाहरूलाई राहत प्रदान गर्न विशिष्ट श्रेणीका पदाधिकारीहरूले 5 दिनको तलब दिने निर्णय गरिएको छ। सोमबार मुख्य सचिव एकनारायण अर्यालको नेतृत्वमा बसेको विपद व्यवस्थापन सम्बन्धी बैठकले सो निर्णय गरेको हो। प्रभावित परिवारको राहतका लागि 5 दिनको तलब रकम प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा जम्मा गर्ने निर्णय गरिएको छ। यसबारेमा निजामती र अन्य राष्ट्र सरकार अथवा राष्ट्र सेवकलाई पनि सहयोगका लागि आह्वान गर्ने निर्णय गरिएको छ। अविरल वर्षाका कारण ललितपुरमा भएको विद्युत आपूर्तिलाई नियमित बनाउन नेपाल विद्युत प्राधिकरणले अधिकतम प्रयास गरिरहेको जनाएको छ। यो असोज 11 र 12 गते परेको अविरल वर्षाका कारण ललितपुरको अधिकांश स्थानमा बिजुली आपूर्ति अवरुद्ध भएको थियो। कयौं स्थानमा पोल ढलेको, वितरण लाइनमा क्षति पुगेका कारण विद्युत आपूर्तिमा कठिनाई हुँदै आएको थियो। काठमाडौँ र भक्तपुरमा आइतबारदेखि नै नियमित रूपमा बिजुली उपलब्ध भइसकेको भए पनि ललितपुरका सहरी क्षेत्र बाहेकका अरू स्थानमा भने अझै मर्मत सम्भार जारी रहेको प्राधिकरणले जनाएको छ। विपदको कहरमा ललितपुरको बिजुली नियमित गर्न टोली परिचालन गरिएको छ। आउनुहोस् दर्शक महानुभावहरू, तपाईँहरूमा आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचार बारेमा महत्त्वपूर्ण जानकारी गराउँ। अनुहारको चायापोतो पुरै हटाउन सकिन्छ त? कस्तो व्यक्तिलाई छालाको कस्तो समस्या देखिन्छ भन्ने कुरा व्यक्ति कुन ठाउँमा बसेको छ त्यसमा भर पर्छ। नेपालमा डन्डीफोर, चाउरीपना, चायापोतो, कपाल झर्ने समस्या साझा रूपमा देखिन्छ। त्यसमा पनि उमेर बढेपछि सबैभन्दा देखा पर्ने समस्या र उपचारले पनि पूर्ण रूपमा निको पार्न नसक्ने समस्या हो चायापोतोको समस्या। के कस्ता कारणले यस्ता समस्या आउँछन् त? यी समस्या देखिनुमा वातावरण, वंशाणुगत र हर्मोनल प्रभाव पनि देखिन्छ। नम्बर 1, हर्मोनमा परिवर्तन। किशोर किशोरीमा किशोर अवस्थामा पुगेपछि डन्डीफोर आउन सुरु भई 25 वर्षको उमेरसम्ममा पुग्दा आफै हराउँदै जान्छ। त्यसपछि पुरुष र महिलामा हर्मोनल परिवर्तन भएसँगै फरक फरक लक्षण देखा पर्छन्। पुरुषमा प्रोजेस्टेरोनको हर्मोन स्तर बढेर कपाल झर्ने समस्या देखा पर्छ भने महिलामा भने इस्ट्रोजेन हर्मोन बढेर लक्षणको रूपमा चायापोतो देखिन्छ र रजोनावृत्ति हराउन थाल्छ। यसो भन्दैमा पुरुषमा चायापोतो देखिने भन्ने हुँदै हुँदैन। तुलनात्मक रूपमा महिलामा यो समस्या बढी देखिन्छ। नम्बर 2, सूर्यको प्रकाश र निलो प्रकाश। छालालाई निलो रङ दिने मेलानोसाइट कोशिकाहरू बढेपछि अनुहारको रङ गाढा भई चायापोतो बढाउँछ। मेलानोसाइट कोशिकाहरू बढाउने काम सूर्यको पराजैबनी किरणले गर्छ। घाममा लामो समयसम्म दिनहुँ बस्ने तर छालालाई सुरक्षा दिने सनस्क्रिन पटक्कै लगाउने बानी छैन भने अनुहारमा चायापोतो आउने जोखिम हुन्छ। त्यस्तै ल्यापटप, एलइडी लाइट, मोबाइल वा कोठाबाट बत्तीहरूबाट निस्कने ब्लू लाइटले पनि अनुहारको गाला वा निधारमा चायापोतो आउन सक्छ। नम्बर 3, गुणस्तरीय कस्मेटिक उत्पादन। अहिले अनधिकृत सौन्दर्य प्रसाधन बजारमा छ्यापछ्याप्ती पाइन्छ, जसमा एलडी र मर्कर जस्तो छालालाई हानि गर्ने तत्त्व हुन्छ, जसले छालालाई सुन्नाउने र त्यसमा असर गरी चायापोतो आउन सक्छ। Number 4, thyroid hormone. हाइपोथाइराइड गराउने हर्मोनले छालामा मोलानोसाइटका कोशिकाहरू बढाउन मद्दत गर्दछ, जसले चायापोतो बढी देखा पर्छ। त्यस्तै चायापोतो आउनुको कारण बाबुआमामा यो समस्या भई सन्तानमा पनि आउन सक्छ। त्यसैगरी चायापोतोलाई निको पार्न सकिन्छ त? चायापोतोलाई 100% निको पार्न त सकिँदैन। यदि कुनै उत्पादन प्रयोगले गरेको केही दिनमै हटेर पहिलाको अवस्थामा आउँछ भनेर भनिएको छ भने त्यो गलत हो। बरु त्यस्ता उत्पादनले बिस्तारै छाला पातलो गराई भित्रको नसा समेत देखिने, चिया कफी खाँदा वा एकछिनमा घाममा निस्कँदा पनि छाला रातो हुने र कहिले पनि पहिलाको अवस्थामा नफर्किने क्षति अनुहारमा देखा पर्न सक्छ। यसको उपचार के कस्तो छ त? थोरै मात्रामा चायापोतो छ वा सुरुवातको अवस्थामा छ भने राम्रोसँग दैनिक छालामा मोइस्चराइजर, सनस्क्रिन लगाउने र समग्र छालाको हेरचाह गरेमा मात्र केही रोकथाम त गर्न सकिन्छ। त्यस्तै चिकित्सकको परामर्शमा स्टेरोइड सहित केही क्रिम र औषधि प्रयोग गर्न सकिन्छ। यी उत्पादनको प्रयोग गर्ने पनि सीमित समय हुन्छ। त्यसैले कति मात्रामा कस्तो उत्पादन र कति समयसम्म लगाउने भन्ने कुरा चिकित्सकको परामर्शमा मात्र प्रयोग गर्नुपर्छ। त्यसैगरी खाने औषधि पनि हुन्छ। टार्नाजेनिक नामक औषधिले मेलानोसाइटको स्तरलाई दबाउने हुँदा यो खाने औषधि खान चिकित्सकहरूको परामर्शमा खान सकिन्छ। तर रगत पातलो पार्ने औषधि, अनियन्त्रित रक्तचाप भएकाहरूले पनि यो औषधि खानु अघि चिकित्सकको परामर्श लिनु आवश्यक छ। त्यसैगरी केमिकल पिलको प्रयोग, चायापोतो हटाउने केमिकल पिलको पनि प्रयोग हुन्छ। यसको प्रयोगले पनि चायापोतोको रोकथाम गर्न सकिन्छ, तर यसमा पनि ग्लाइकोलिक एसिड, सालिसालिक एसिड जस्ता पिल उपयुक्त हुन्छ। सही ढङ्गले कस्तो पिल कति मात्रामा प्रयोग गर्ने भन्ने राख्नुपर्ने महत्त्वपूर्ण हुन्छ। त्यसैले चिकित्सकको निगरानीमा मेडिकल पिल प्रयोग गर्न उचित हुन्छ। यसरी गर्दा पनि चायापोतो हटेन भने केही इन्जेक्सन पनि उपलब्ध छन्। त्यसैगरी लेजरको प्रयोगले चायापोतो जाँदैन। धेरैजसोले चायापोतो हटाउन लेजर प्रविधि प्रयोग गरेको देखिन्छ। लेजरले चायापोतो हट्दैन। जुनसुकै ब्रान्ड र गुणस्तरको मेसिनले चायापोतो हटाउन सक्दैन। लेजर गरेर चायापोतो केही समयका लागि हटेको जस्तो देखिन्छ र फेरि पुनः आउँछ। यो कुरामा तपाईँले विशेष गरी ध्यान दिनुहोला। दर्शक महानुभावहरू, यो खबर एकदमै धेरै महत्त्वपूर्ण भएकाले तपाईँले आफ्ना सामाजिक सञ्जाल Facebook, Twitter, WhatsApp, Instagram, Messenger लगायतका सम्पूर्ण सामाजिक सञ्जालमा सक्दो सेयर गर्नुहोला। फेरि पनि तपाईँहरूमा नयाँ नयाँ समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 4:30 बजे र साँझ 4 बजे हाम्रो युट्युब च्यानलमा मुख्य मुख्य समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।